ओइ, माथि आइज माथि। सँगै हिँड्ने साथीहरू, सँगै बस्ने साथीहरू समयसँगै बदलिँदा रहेछन् यार। आजकल के गर्दैछस् हौ केटा? नयाँ बाइक साइक टडक भडक छ त यार। पैसा कहाँबाट आएको है? ब्याङ्क त लुटिन नि तैँले?
यो त के हो र यार, म त अहिले जनता मार पार्टीमा लागेको छु। अब चुनाव आउँदैछ, तँलाई थाहा छँदैछ। यसपालि 500देखि लिएर 700 भोट मेरो जिम्मामा छ। मैले भोट मिलाएँ भने 20 लाख, 20 लाख दिन्छु भने पार्टीले मलाई। अनि एउटा गजबको कुरो सुन्छस्? सरकारी जागिरमा एउटा गजबको पोस्ट पनि मैले। मेरो लाइफ सेट छ केटा, तँ चाहिँ त्यही पाना पल्टाइ बसिराख। बरु हिँड, तँ पनि मैसँग पार्टीको झोला बोक्न, तेरो पनि लाइफ सेट गर्ने जिम्मा मेरो हो। के छ विचार? म छु त यार, त टेन्सन नलिनु।
सुन्न, अघि तैँले जे भनिस् नि, मलाई त्यसमा खासै चासो नै छैन यार। मलाई त मेरो पढाइ अगाडि बढाउनु छ। तँलाई थाहा छँदैछ नि, घरमा मेरो बुढा बाआमाहरू हुनुहुन्छ। म राजनीतिमा लाग्न चाहन्न यार। यसमा मलाई कहिले चासो नै भएन। अस्ति 23-24को आन्दोलनमा त्यत्रा भाइ बहिनीहरूले ज्यान गुमाए। परिवर्तन अन्धो भएर होइन यार, बुझेर ल्याउनुपर्छ।
ए, मर्ने मरेर के भयो त केटा? मैले पैसा पाएकै छु, दिनदिनै रमाइलो गरिरहेको छु, देखेकै छस्। यसमा टेन्सन नलि केटा। तँ साला डरपोक रहेछस्। अरूले खाँदा हुने, मैले अलिकति खाँदा के हुन्छ?
भयो साथी, अब म तँसित बस्दिनँ। म ती भाइ बहिनीहरूको आत्मालाई धोका दिन सक्दिनँ।
ए बस न, ओइ ओइ ओइ, कहाँ गएको त? पैसा छैन होला, म तिर्दिन्छु।
मलाई खानु छैन ती साना भाइ बहिनीहरूको रगतले लतपतिएको पैसा। म मेरो पैसा आफै तिर्न सक्छु।
ओहो, नेताजीको फोन। हजुर नेताजी, नमस्कार।
भाइ, 500 भोट तिर्नमा छ नि फेरि। तँ पैसाको चिन्ता नगर, भोट चाहिँ मेरो हुनुपर्छ।
हुन्छ नेताजी, हुन्छ हुन्छ, हस् हस् हस्।
दाइ, मैले यहाँ नवीनको आमालाई यहाँ हस्पिटलमा लिएर आएको थिएँ, नवीनको फोनै उठेन। तपाईँ कता हुनुहुन्छ?
ओहो, आमालाई के भएछ त? बह है, नआत्तिकन त्यहीँ बस, म आइहालेँ ल।
ल दाइ ल।
तैँले मलाई पहिले किन भनिनस् भाइ?
तपाईँ पार्टीको मिटिङमा हुनुहुन्थ्यो अरे, तपाईँको फोनै उठेन।
सरी, हामीले उहाँलाई बचाउन सकिएन। समयमै औषधि पाउन पाएको भए उहाँलाई बचाउन सकिन्थ्यो। धेरै रगत बगेको कारणले गर्दाखेरि चाहिँ उहाँको मृत्यु हुन पुगेको छ।
डाक्टर साहब, हाम्रो गाउँमा अस्पताल नै छैन।
एउटै नेताले यो ठाउँमा चार चारचोटि सांसद पड्काइसक्यो त, खोइ त अहिलेसम्म एउटा अस्पताल बनेको छैन त यो ठाउँमा।
तँ सही रहेछस् साथी। राजनीतिमा लागेर यस्तै यस्तै नेता जिताउनाले मैले आज मेरो आमा गुमाएँ।
बुझ्न ढिलो भएको हो साथी, तर अझै पनि समय सकिएको छैन। अब हामीले राम्रो नेतालाई जिताउनुपर्छ। ओहो साथी, धेरै दिनपछि भेट भयो त। अनि सुटकेस सुटकेस बोकिहास् होइन, कहाँ जान लाग्छ त?
आमा गुमाएँ, राजनीति छोडेँ, अब विदेश जान लाग्यो यार म त।
अचानक गरिस् त। हेलो।
सर, बधाई छ तपाईँलाई। तपाईँको सरकारी इन्जिनियरिङमा नाम निस्केको छ।
धन्यवाद सर।
अनि एउटा गजबको कुरो सुन्छस्? सरकारी जागिरमा एउटा गजबको पोस्ट पनि मैले। मेरो लाइफ सेट छ केटा, तँ चाहिँ त्यही पाना पल्टाइ बसिराख। ल साथी यार, जाने बेला खुसीको खबर सुन्न पाइयो। इन्जिनियरिङमा नाम निकालेछस्, तेरो सपना, पहिलेदेखिको सपना पुरा भएको छ आज। अब आफू त परदेश जान लागेको छु, नमरी बाँचे कालेले साँचे, फेरि भेटौँला।
राजनीतिमा लाग्नु गलत होइन, अन्धो भएर लाग्नु घातक हो। आजलाई होइन, भोलिको लागि सोचौँ, आफ्नो मतको सही सदुपयोग गरौँ।
परदेशी नै मन थिएन, देशले मलाई केही दिएन, हाँस्नै भयो धौ धौ मलाई, बाँच्नै भयो धौ धौ मलाई।